नमस्कार। आज हामी सुचर, फन्टानेल र बोन डिसअर्डरको बारेमा डिस्कसन गर्छौँ। अब फर्स्टमा आउँछ suture. Suture, a type of fibrous joint found exclusively in the skull, slightly movable in जुभेनाइलमा हुन्छ भने इमोबाइल इन एडल्टमा हुन्छ, किनभने बोन डेभलप भइसकेर त्यो जुन सुचरको ग्याप छ त्यो ग्याप कनेक्टिभ टिस्युले। नमस्कार, आज हामी सुचर, फन्टानेल र बोन डिसअर्डरको बारेमा डिस्कसन गर्छौँ। अब हामी सुचरतिर लाग्छौँ। Suture, a type of fibrous joint found exclusively in the skull हुन्छ भने स्लाइटली मुभेबल इन जुभेनाइलमा हुन्छ भने इमोबाइल इन एडल्टमा हुन्छ। जुन बोनहरूको बिचको ग्याप छ त्यसैलाई हामी सुचर भन्छौँ भने पछि बिस्तारै एडल्टमा त्यो ग्याप डिक्रिज भएर अथवा त्यो ग्यापमा चाहिँ बोन डेभलप भएर कनेक्टिभ टिस्युले जोडिएको हुन्छ, जसले गर्दाखेरि इमोबाइल हुन जान्छ। हामी पिक्चरमा पनि देख्न सक्छौँ हाम्रो स्कलको जुन बोनहरू छ, पेराइटल, फ्रन्टानेल, टेम्पोरल बोनहरू छ, एकअर्कासँग एट्याच गर्ने जुन लाइनिङ छ त्यसैलाई हामी सुचर भनेर भन्छौँ। यहाँ हामीले पिक्चरमा देख्न सक्छौँ हाम्रो हेडमा विभिन्न बोनहरू छ, जस्तै frontal bone, parietal bone, occipital bone, temporal बोनहरू छ। त्यो बोनहरू एकअर्कासँग जोडिएको हुँदैन बच्चा बेलामा। त्यसपछि त्यो बोनहरूको बिचमा ग्याप हुन्छ जसलाई हामी सुचर भनेर भन्छौँ। जस्तै दुईटा फ्रन्टानेल बोनहरूको बिचमा मेटापिक सुचर हुन्छ भने दुईटा पेराइटल बोनको बिचमा स्याजिटल सुचर हुन्छ। फ्रन्टल बोन र पेराइटल बोनको बिचमा कोरोनल सुचर हुन्छ भने दुईटा पेराइटल बोन र एउटा अक्सिपिटल बोनको बिचमा ल्याम्बोइडल सुचर हुन्छ। सुचरको क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि यो located in the skull, connecting bone like the frontal, parietal, temporal and occipital bone. अर्को चाहिँ यसको structure composed of a thin layer of dense fibrous connective टिस्युले बनेको हुन्छ भने edges of the bone interlock like puzzle pieces, increasing strength and stability. Puzzle पिसेसको कारणले गर्दाखेरि सुचर एकदमै बलियो र स्टेबिलिटी अथवा स्ट्रेन्थ चाहिँ हुन्छ। As a person ages, the sutures may ossify, becoming synostosis. अब सुचरको फङ्सन भनेको के हो त भन्दाखेरि protection, provide a rigid structure to protect the brain from impact and growth accommodation गर्छ। इन इन्फ्यान्ट एन्ड चिल्ड्रेनमा suture allows the skull to expand as the brain grows. जुन सुचरमा ग्याप हुन्छ त्यो ग्यापमा चाहिँ बोन डेभलप हुन्छ भने लागि ब्रेन डेभलप गर्नको लागि एकदमै हेल्प हुन्छ। चाइल्डमा छिटो ब्रेन डेभलप हुने कारण पनि यो एउटा हो। अर्को चाहिँ सक एब्जर्प्सनको रूपमा पनि काम गर्छ। Fibrous tissue provides slight give which helps dissipate impact forces गर्न सक्छ भने suture in infant. At birth the skull bones are not fully fused, allowing flexibility during childbirth. सुचरहरू अथवा हाम्रो स्कलमा भएको जुन फ्रन्टल, पेराइटल, अक्सिपिटल बोनहरू छ एकअर्कासँग टच हुँदैन, त्यो चाइल्ड बर्थ गर्ने बेलामा ओभरल्यापिङ हुन जान्छ, जसले गर्दाखेरि चाइल्डको हेडको डायमिटर डिक्रिज हुन्छ र चाइल्ड बर्थ अथवा चाइल्ड क्यानल बर्थ हुन। Suture in infant. At birth, the skull bones are not fully fused, allowing flexibility during childbirth. जुन चाइल्डको स्कलमा फर्म भएको जुन सुचर छ अथवा जुन बोनहरूमा ग्याप छ अथवा frontal bone, parietal bone, occipital bone, temporal बोनमा भएको जुन ग्यापहरूमा चाहिँ बोनहरू ओभरल्याप हुन्छ चाइल्ड बर्थको टाइममा, जसले गर्दाखेरि चाइल्डको हेडको डायमिटर डिक्रिज हुन्छ र बर्थ क्यानलबाट निस्किनलाई चाहिँ सजिलो गरेको हुन्छ। Fontanelles are soft spots at the intersections of suture that gradually close as the child grows. Fontanelles जुन बोन दुईटा अथवा तिनवटा चारवटा बोनको बिचको जुन कनेक्सन छ त्यसैलाई हामी फ्रन्टानेल भनेर भन्छौँ अथवा सफ्ट स्पट्स भनेर भन्छौँ। दुईटा फ्रन्टानेल र दुईटा पेराइटल बोनको बिचमा एन्टेरियर फ्रन्टानेल भएको हुन्छ भने दुईटा पेराइटल बोन र पछाडिको एउटा अक्सिपिटल बोनको बिचमा पोस्टेरियर फन्टानेल फर्म भएको हुन्छ। त्यो बिस्तारै एडल्ट भएपछि त्यो ग्यापहरू चाहिँ हराउँदै जान्छ। Suture allows the skull to accommodate rapid brain growth in the early years. Clinical रिलिभेन्समा सुचरको के छ त भन्दाखेरि craniosynostosis condition where one or more suture close prematurely, leading to abnormal skull shape and possibly pressure on the brain. जुन सुचरहरू टाइम अनुसार बिस्तारै बोन ग्रोथ हुँदै एक अर्कामा चाहिँ फ्युज भएर जानुपर्ने हो, त्यो चाहिँ टाइम अगाडि नै प्रिम्याच्योरली नै फ्युज भएर हाम्रो जुन स्कलको सेप एन्ड साइज एब्नर्मल हुन जान्छ अथवा सानो हुन जान्छ, जसले गर्दाखेरि ब्रेनलाई कम्प्रेस गर्न थाल्छ। ब्रेनलाई कम्प्रेस गरेपछि ब्रेन राम्ररी डेभलप नहुन सक्छ। Suture lines are important landmarks in neurosurgery and forensic science. जो न्युरोसर्जरी गर्दाखेरि बोनहरूलाई एकअर्कासँग छुट्याउनको लागि सुचरहरूले एकदमै ल्यान्डमार्कको काम गरेको हुन्छ। Sutures are a unique and essential part of joint anatomy, serving both developmental and protective roles in the human skull. पिक्चरमा छ सुचरहरू छ, fontanelle, anterior fontanelle, posterior fontanelle, जुन बोनहरूको बिचको ग्यापिङ भयो, त्यस्तै बोनहरूको बिचमा coronal suture, sagittal suture, lambdoidal सुचरहरू, frontal सुचरहरू चाहिँ देखाइएको छ। अब हामी जान्छौँ fontanelles. Commonly called soft spots are membranous gaps between the bones of an infant skull where the suture intersect. हामीले पिक्चरमा देखाएको जस्तै these spaces are covered by tough connective tissue and are not yet ossified at birth, allowing for flexibility and growth of the skull and brain. फ्रन्टानेलको काम भनेको facilitate birth. The flexibility of fontanelles allows the bones of the skull to overlap slightly during delivery, easing passes through the birth canal. अर्को चाहिँ पर्मिट ब्रेन ग्रोथको लागि गर्छ। Fontanelles allow the skull to expand as the brain grows rapidly in the first 2 years of life. यही फन्टानेल र सुचरहरूको कारणले गर्दाखेरि बच्चाहरूको हेड ठुलै हुन्छ। क्लिनिकल इन्डिकेटर्स फन्टानेल्सको के छ त भन्दाखेरि सन्केन फन्टानेलको इन्डिकेसनमा डिहाइड्रेसन, अर्को bulging fontanelle indicate intracranial pressure or infection छ भने most commonly examine during pediatric checkups. जुन अन्डर 2 इयर्सको बच्चाहरूलाई चेक गर्दाखेरि यो फन्टानेल कम्पलसरी चेक गर्नुपर्छ, किनभने यसको क्लिनिकल इन्डिकेटर्सहरू एकदमै सिग्निफिकेन्ट छ। फन्टानेल्सको एनाटोमी हेर्दाखेरि फन्टानेल्स, एन्टेरियर फन्टानेल्स जुन चाहिँ मोस्ट नोटेबल हुन्छ, सेप डायमन्ड सेप हुन्छ भने साइज 2.5 cm एक्रसमा हुन्छ, usually close by 18 weeks of एजमा हुन्छ भने पोस्टेरियर फन्टानेलमा shape triangular, size 0.5 to 0.7, usually close by 6 to 8 weeks of age. हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ एन्टेरियर फन्टानेल जुन चाहिँ दुईटा फ्रन्टल बोन र दुईटा पेराइटल बोनको बिचमा डायमन्ड सेपमा फर्म भएको हुन्छ भने पोस्टेरियर फन्टानेल जुन दुईटा पेराइटल र एउटा अक्सिपिटल बोनको बिचमा ट्रायङ्गुलर सेपमा फर्म भएको हुन्छ। अब हामी बोनको डिसअर्डरमा जान्छौँ। हेल्दी बोन जुन चाहिँ एकदमै कम्प्याक्ट भएर स्ट्रेट भएर बलियो स्ट्रङ भएर बसिरहेको हुन्छ भने डिजिज बोन अथवा अस्टियोपोरोटिक बोन्स विक हुन्छ, एकअर्कासँग ओभरल्याप हुन्छ र कर्भ भएर बसेको हुन्छ। अब अर्को छ रिकेट्स, जुन नर्मल बोन कम्प्याक्ट भएर स्ट्रेट भएर बस्नुपर्ने हो, तर रिकेट्समा के हुन्छ त भन्दाखेरि जुन बोनमा भएको क्याल्सियमहरू बिस्तारै रिलिज हुन्छ, मिनरल्सहरू बिस्तारै रिलिज भएर बोन विक हुँदै बेन्ड हुन थाल्छ। त्यो त्यो बेन्ड भएको बोन बिस्तारै फ्र्याक्चर भएर चाहिँ जान सक्छ। अर्को कन्डिसन भनेको osteomalacia, a deficiency of vitamin D or an inability to utilize vitamin D may lead to condition called osteomalacia अथवा rickets in children, a weakening and softening of the bones brought on by extreme calcium loss. कुनै कन्डिसनले गर्दाखेरि बोनमा भएको क्याल्सियमहरू बिस्तारै रिलिज भयो भने बोन विक हुँदै जान्छ। अर्को कन्डिसन भनेको osteomyelitis is a term used to describe a bone infection, an infection that has migrates from nearby tissue or through the bloodstream might cause osteomyelitis. अर्को छ पाजेट डिजिज, जुन चाहिँ अननोन ओरिजिन हुन्छ, characterized by osteolysis followed by extensive attempts at repair हुन्छ। जुन बोनहरू वेयर एन्ड टेयर हुँदै जानुपर्ने हो, नयाँ बोनहरू चाहिँ दिन पाउँदैन, बिग्रिन मात्रै थाल्छ भने अब बोन पनि विक हुँदै जान्छ। अब पाजेट डिजिजको न्युमोनिक हामीले हेर्दाखेरि प्यानिक, यसको साइन एन्ड सिम्टम, जुनमा चाहिँ पाजेट डिजिजमा पेन इन बोन हुन्छ, आर्थ्राल्जिया हुन्छ, neural deafness or nerve compression हुन जान्छ, इन्क्रिज बोन डेन्सिटी हुन जान्छ, कार्डियक फेलर हुन जान्छ भने स्कल अर स्क्लेरोटिक भर्टेब्रा पनि हुन जान्छ। अर्को छ अस्टियोसार्कोमा अथवा excessive growth of bone cells अथवा हामीले बोन क्यान्सर ट्युमर पनि भन्न सक्छौँ। एक्सेसिभ ग्रोथ बोन सेल्सहरू भयो भने हामी अस्टियोसार्कोमा भनेर बुझ्छौँ। अर्को छ arthritis, inflammation of joints, term as used by lay people to describe pain in soft tissue. Over 200 forms of arthritis, about 30% of adults have arthritis, and major symptom is pain in or around joints. Joint pain लाई normally हामी arthritis भनेर पनि बुझ्न सक्छौँ। अर्को carpal tunnel syndrome. Carpal tunnel syndrome occurs when the median nerve that runs from the palm of the hand into the forearm is squeezed or compressed in the wrist भयो भने अगाडिको जुन फिङ्गर्सहरूमा टिङ्लिङ सेन्सेसन अथवा नमनेस हुन जान्छ, त्यो कन्डिसनलाई हामी कार्पल टनेल सिन्ड्रोम भनेर भन्छौँ। भने अर्को छ फ्र्याक्चर, जुन बोन कन्टिन्युएसन हुनुपर्ने हो त्यो बोनमा चाहिँ कन्टिन्युएसन भएन अथवा डिसकन्टिन्युएसन अफ बोनलाई नै हामी फ्र्याक्चर भनेर भन्छौँ। विभिन्न टाइप अफ फ्र्याक्चरहरू हुन सक्छ, जस्तै transverse fracture, linear fracture, oblique fracture, oblique displaced fracture, spiral fracture, greenstick fracture or comminuted or multiple fracture. Thank you.